यहाँलाई लाग्छ ज्ञानेन्द्र मल्लको रिप्लेसमेन्ट हामीले भेटेको छौँ?
रिप्लेसमेन्ट पर्टिकुलर मान्छेभन्दा पनि ज्ञानुले भने जस्तो स्पटको होइन, स्टिल ज्ञानु हुन्जेलसम्म एउटा टप अर्डरको एउटा पोजिसन सेक्योर जस्तो लाग्थ्यो होइन। उसले त्यो प्रुभ पनि गरे हो। ज्ञानु, पारस, बसन्त, शक्ति, शरद यिनीहरू एउटा जेनेरेसन थियो जहाँ हामी पछि आएको, यिनीहरूले सेक्रिफाइस गरे। हाम्रो टाइममा त हामीलाई थाहा थियो हामी आफ्नो इच्छाले क्रिकेट खेलिरहेछ, त्यहाँ कुनै हामीले एक्सपेक्टेसन थिएन कि हामी पाउँछौँ। तर उनीहरूले आफ्नो गोल्डन टाइम कहाँ दियो भने अर्को अप्सनहरू पनि थियो, टाइम चेन्ज भइरहेको थियो, रिक्वायरमेन्ट्सहरूको डिमान्ड बढिरहेको थियो। तर उनीहरूले जसरी वर्ल्ड कप खेलेर पनि हामी सस्पेन्ड भइथ्यो, त्यो टाइममा उहाँहरूले इजिली क्रिकेट छोडेर कतै न कतै लाग्नु सक्थ्यो। त्यो टफ टाइममा उनीहरू पारस र ज्ञानुको लिडरसिपमा बसन्त, शक्ति, शरदसँगै सुभाष पनि थियो सायद, त्यो एउटा को को थियो, एउटा ग्रुप थियो, उनीहरूले गरेको कन्ट्रिब्युसन इमेन्स छ होइन। हाम्रो ग्रुपमा विनोद भयो, राजु, म, यिनीहरूले हामी त्यति डिमान्डेड क्रिकेट थिएन, हामी खेल्थ्यौँ साथीभाइको उसमा खेल्थ्यौँ, सालमा एउटा या दुईवटा टुर्नामेन्ट हुन्थ्यो, बाँकी त हाम्रो आफ्नै लाइफ थियो नि। तर उनीहरूको कन्टिन्युसली क्रिकेट भइरहेको थियो, डिभिजनको च्यालेन्जेसहरू थियो, त्यो च्यालेन्ज पार गर्नु थियो, हुँदा हुँदा वर्ल्ड कप खेल्यो, ओडिआई ल्याइदियो, सबभन्दा बेस्ट हो। आज उहाँहरूको कन्ट्रिब्युसनले ओडिआई आएको हो नि त, नआएको भए आज हामी कहाँ हुन्थ्यौँ, मेबी च्यालेन्जरमा हुन्थ्यो। कति गाह्रो छ च्यालेन्जरमा, जुन टिम खेल्छ उसलाई थाहा छ। हामी त ओडिआईमा चाहिँ धेरै सेक्योर छ नि त। त्यसमा पनि नेपाल जस्तो देशमा यतिको माया छ क्रिकेटमा, यतिको नेपालको कन्टेस्टमा फाइनेन्सियली हेऱ्यो भने अरूको देशको करेन्सीसँग तुलना गऱ्यो भने कम भयो, तर मलाई लाग्छ कि त्यो एउटा राम्रो एमाउन्टको कन्ट्र्याक्ट एमाउन्ट दिइरहेछ ज्ञानले। त्यसमा म 5-6 जनाको इमेन्स छ। अब ज्ञानुले जसरी एउटा कल्चर सेट गर्यो, त्यो हार्ड वर्किङ डिसिप्लिन होइन, जो एउटा हुन्छ नि प्योर एउटा पर्फेक्ट प्रोफेसनल क्रिकेटरको जो एउटै हुन्छ नि, त्यो घोडाको एउटा हुन्छ नि एउटै भिजन, त्यो टाइपको उसले जुन सेट गरेको थियो नि, मलाई लाग्छ अहिलेको युथहरूलाई त्यो चाहिन्छ।
लगाव जस्तो।
किनभने अहिलेको टाइममा इनफ अप्सनहरू छ र इनफ इन्ग्रेडियन्ट्सहरूले त्यो डाइभर्ट गर्छ कि माइन्डलाई। फ्रेन्चाइजी क्रिकेट छ, इन्डोर्समेन्ट छ, धेरै कुराहरू छ नि। तर मलाई लाग्छ त्यो कुरामा कसैले कसैलाई पछ्याउँछ भने त ज्ञानु पहिलो मान्छे आउँछ कि यसलाई हामीले यसको क्रिकेट करियरलाई 10 साल हेऱ्यो भने त्यो एउटा रोड म्याप पाउँछ कि हामी कसरी अगाडि बढ्छौँ।
दाइले आफ्नो योगदान चाहिँ बिर्सिनु भयो। म चाहिँ कस्तो भन्छु भन्दाखेरि हामीलाई यहाँ दोहोऱ्याउनलाई उहाँहरू नखेलेको भए हामी यो स्टेजमा हुँदैन थियौँ होला होइन, हामी पनि त्यो त्यसरी पिक गर्दैन थियौँ होला। र जहिले पनि राम्रो बेस्ट प्लेयर बन्नको लागि राम्रो कम्पेनियन त हुनै पऱ्यो, तर त्यसो भने कम्पिटेटिभ पनि हुनु पऱ्यो र कम्पिटेटर पनि हुनु पऱ्यो नि त होइन। त्यो हिसाबले गर्दाखेरि ग्रो गर्ने हो नि त। अब उहाँहरूले यदि त्यो क्रिकेटलाई यहाँसम्म आफ्नो प्यासनले ग्रो नगरेको भइदिए भए हामीले त्यसलाई अझ अझ फरवर्ड लान सक्दैन थियौँ होला। र अब अहिलेको जुन टिमलाई छ त्यो उहाँहरूलाई पनि त्यही च्यालेन्ज छ कि अब योभन्दा फर्दर अगाडि बढाउने त्यो हिसाबले होइन। सो आफ्नो जेनेरेसन वाइज चाहिँ उहाँहरूको पनि ठुलो योगदान छ होइन।